पुजारीहरू के गर्छ, कति बेला लास आउँछ र लास देखेर के हुन्छ त खुसी हुन्छ, अझै दुईटा लास बढी जलाउन पाइयो, एउटा लास बढी जलाउन पाइयो। त्यसै कसरी धेरै झगडा गर्लान् र यसो छलफलमा बस्नु पाए 500 1000 भत्ता पाइन्थ्यो भन्ने खालको हाम्रो सोच हुन भएन। गाउँ समाजमा हामीले के गर्न सकिन्छ, आफ्नो तर्फबाट कुन योगदान गर्न सकिन्छ। 8 दिनको बसाइले बढ्यो है उमङ्ग, 8 दिनको बसाइले बढ्यो है उमङ्ग, मेलमिलापकर्ताको जोस देख्दा पर्यो मन दङ्ग। किन्सुकी आर्ट भनिन्छ है। त्यसमा के भन्छ भने माटाका सेरामिकका भाँडाहरू हुन्छ जो फुट्छ। हाम्रोमा के हुन्छ, फुटेका बिग्रेका चिज प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो मान्यता छ। त्यहाँ कस्तो हुँदो रहेछ भने त्यो भाँडालाई चाहिँ सुनको जलप लाएर टाल्ने, त्यसपछि त्यो भाँडाको मूल्य के हुन्छ त अझै 10 गुणा बढी बढ्छ। त्यस्तै हजुरहरूसम्म आउने व्यक्तिहरू पनि फाटेको मन लिएर आउने व्यक्ति हो नि। अब त्यो फाटेको मन लिएर आउने व्यक्तिलाई जथाभावी सिलाएर पठाउने अथवा झनै बल्झाउने वातावरण गर्नुभन्दा तपाईँहरूले यसरी उहाँहरूको मन सिलाइदिनु होला कि पहिला जे थियो सम्बन्ध त्योभन्दा पनि उहाँहरूको सम्बन्ध प्रगाढ होस्, यो फलानु मेलमिलापकर्ता भनेर सधैँ स्मरण भइराखोस्। अनि हाम्रो जुक्ति सरले भन्नुभएको थियो, ठ्याक्कै मलाई जोड्न मन लाग्यो, कहिले कहिले छान्न सक्छ, नछाने पालो आउँदैन, तर हामीले आफ्नो गाउँ समाजमा चाहिँ आफूले सबले गर्नुपर्छ, सत्रमा बस्नु नपाए पनि। त्यो कुरामा थोरै मैले भन्न चाहेँ, हामी सबको मनोभावना चाहिँ भएन त्यो गर्ने। अस्ति नै भने सक्छौँ राम्रो गरौँ, सक्दैनौँ भने कसैको बिगार चाहिँ नगरौँ भन्ने कुरा राख्न चाहेँ। अब मैले थोरै सानो कविता तयार गरेको छु, त्यो भन्दै म यहाँबाट बिदा हुन्छु है। जति राम्रो जति हेऱ्यो त्यति राम्रो, पालपाली ढाका अनि चोली, अझै मिठो पाए हजुर सल्यानीको व्यवहार अनि बोली, अझै मिठो पाए हजुर सल्यानीको व्यवहार अनि बोली। मेलमिलापकर्ताको जोस देख्दा पर्यो मन दङ्ग। पालिका र सहजकर्ताको सहयोग, पालिका र सहजकर्ताको सहयोग सदा स्मरण रहनेछ, छुट्टिँदै जाँदा पक्कै पनि यहाँ सबको मन रुनेछ, छुट्टिँदै जाँदा पक्कै पनि यहाँ सबको मन रुनेछ। सबैलाई ऊर्जावान बनाउन, सबैलाई ऊर्जावान बनाउन सम्पूर्ण पालिका परिवारको आगमन हामी सबैको हृदयदेखि नै व्यक्त गर्न चाहन्छौँ विशेष सम्मान, हामी सबैको हृदयदेखि नै व्यक्त गर्न चाहन्छौँ विशेष सम्मान। यति मिठो मायाको ऋण कसरी तिरुला, यति मिठो मायाको ऋण कसरी तिरुला, मेलमिलापको बाटोमा हातेमालो गर्दै सँगसँगै हिँडुला, मेलमिलापको बाटोमा हातेमालो गर्दै सँगसँगै हिँडुला। जय मेलमिलाप, धन्यवाद।